सबैजनालाई मेरो उनी डिजाइन लुगा युट्युब च्यानलमा स्वागत छ। म यो मेरो लेडिज ज्याकेटको अर्को भाग लिएर आइसकेको छु। यो मेरो भाग 2 हो। अब पछाडिको भागमा कसरी बुन्ने भन्ने कुरो मैले यो अगाडिको भागमा लगाइसकेको छु। यसमा चाहिँ यो पछाडिको भागमा 102 घर लगाएको छु भने यहाँनिर चाहिँ भाग गर्नुपर्छ कि यहाँ जति छ यसको आधा गरेर यसमा लगाउने हो। अब यसमा सुरुमा कसरी थाल्ने भन्ने कुरो चाहिँ अब यहाँ सुरुमा 19 घर लगाउने अनि 2 लाइन चाहिँ त्यत्तिकै बुन्ने उल्टै उल्टो, अनि त्यसपछि 2 लाइन पछि चाहिँ एक घर एक घर बढाउँदै लैजानुपर्छ। बढाउँदै लगेर अनि 18 लाइन बुनेर यो 9 स्टेप हुनुपर्छ। यो स्टेप हुन्छ नि त्यही 2 4 6 8 9 स्टेप भएपछि चाहिँ डिजाइन लगाउनुपर्छ। अब म थोरै थालेर पनि देखाउँछु थाल्ने तरिका। योभन्दा अगाडिको भिडियोमा पनि मैले थुप्रै लगाएको छु, त्यही पनि यहाँ म थोरै देखाउँछु। यहाँ म 19 घर लगाउँछु। 19 घर लगाएपछि कसरी बढाउने भन्ने कुरो म देखाउँछु। मैले यहाँ 19 घर लगाइसकेँ। अब यो 19 घरमा म के गर्छु त, म उल्टै उल्टो सुइसुई बुन्छु यसलाई। हेर्नु है त, यसलाई केही गर्नु पर्दैन। यसलाई उल्टो उल्टो 2 लाइन बुनेपछि चाहिँ कसरी बढाउने भन्ने कुरो चाहिँ म देखाउँछु। यो कतै उ गर्नु पर्दैन। यो 2 लाइन चाहिँ म सुइसुई उल्टो उल्टो बुन्छु। यहाँ 2 लाइन बुनिसकेँ। अब यहाँ कसरी यो गर्नुपर्छ भने नि, अब यहाँनिर म एक घर फुटी हो यहाँ बुन्छु। 1 2 भयो, 3 4 5 6 7 8। अब यहाँ गर्नु है त, 2 4 6 8 10 11 घर, 11 घर भयो। अब यहाँनिर एक घर बढाउने यो तलको यसमा यसरी। अब यहाँनिर अब यसलाई सुई सुई लैजाने हो, यसलाई केही गर्नु पर्दैन। यो उल्टो उल्टो भागमा उल्टो उल्टो, सुल्टो भागमा उल्टो उल्टो बुन्ने हो। यो सुल्टो भागमा मात्रै बढ्छ, उल्टो भागमा चाहिँ सुई सुई बुन्ने हो। उल्टो भागमा केही गर्नु पर्दैन, सुल्टो भागमा चाहिँ एक घर बढाउने हो। यहाँ फेरि बुन्दै लिएको छु। अब यहाँ कति घर हुन्छ है त म गन्छु। 5 6 7 8, यो अघि बुनेको एउटा 9। अब फेरि यहाँ कति गर्नु है, 2 4 6 8 10 11। यो 11 चाहिँ यो बोदरको भाग हो, यो बटम घर हो, यो बोदर हो। यसलाई चाहिँ यो 11 घर मास्नु हुँदैन, हामीले केही गर्नु हुँदैन, घटाउने होइन। अब यो अघि 9 घर भयो, अहिले यो 10 घर भयो। अब यसरी नै बढाउँदै बढाउँदै 18 लाइन बुन्दाखेरिमा 9 स्टेप हुन्छ। 9 स्टेप भएपछि चाहिँ डिजाइन लगाउने। अब म यसरी बुनेर म 18 लाइन बुनिसकेपछि कसरी डिजाइन लगाउने म देखाउने छु। अब यो किनभने देखि नै देखायो भने भिडियो लामो हुन्छ, त्यही भएर म थोरै मात्रै देखाएको। यहाँनिर 18 लाइन बुनिसकेँ र 9 स्टेप यहाँ गर्दाखेरि थाहा हुन्छ है। यसरी बुन्ने, यसरी गर्ने, यसरी 2 4 6 8 9, यी 9 स्टेप हो। अब चाहिँ यहाँनिर कसरी डिजाइन लगाउने भन्ने कुरो छ है। अब यहाँ 3 घर उल्टो, 2 4 5 घर सुल्टो, 2 घर उल्टो हैन। यहाँनिर अनि यहाँनिर 5 घर सुल्टो, 2 घर उल्टो, अनि फेरि 2 4 5 घर सुल्टो। अब कति रहन्छ त यहाँनिर 2 4 6 8 10 11, अनि यो 2 घर उल्टो, यो उल्टोसँग यहाँ फेरि बढाउनु पर्छ। अब म डिजाइन कसरी लगाउने यहाँ म देखाउँछु। 1 2 3 घर भयो हैन उल्टो। अब यहाँनिर 5 घर सुल्टो, 1 2 3 4 5 घर सुल्टो, अब 2 घर उल्टो, 1 2, अब फेरि 5 घर सुल्टो, 1 2 3 4 5, अब फेरि 2 घर उल्टो, 1 2। अब यो सँगसँगै के गर्नु पर्यो त, 2 4 6 8 10 11मा अब फेरि यहाँनिर बढाउनु पर्यो। बढाउनु चाहिँ हामीले छोड्नु हुँदैन है। यसरी सुई सुई लैजान्छु म। यहाँनिर डिजाइन सुरु हुन्छ। 3 घर उल्टो बुन्ने, 2 3। अब यहाँ के गर्ने त, अब यसलाई यस्तो गर्ने, यसलाई 2 को 1 गर्ने, यसरी यो 2 को 1 भयो। अब यसलाई फेरि गर्नु पर्यो नि। अब यसलाई यताबाट यहाँ साङ्ली बनाउने, यहाँ जाली। अब फेरि धागो यता ल्याउने, यसलाई यसरी पल्टाउने अनि यसलाई फेरि दुईको एक गर्ने। अब यो दुईको एक यहाँ भयो, तर यहाँ जतिको तति हुनु पर्यो नि त, पाँचको पाँच। अब फेरि दुई घर उल्टो, यहाँ चाहिँ सुरुमा दुईवटा डिजाइन मात्रै बस्छ है, त्यही भएर। अब फेरि दुईको एक, यसरी दुईको एक। अब फेरि जाली, अब फेरि धागो अगाडि ल्याउने, यसलाई पल्टाउने यसरी है, यसरी यस्तो गर्ने। फेरि अगाडि ल्याउने, दुई घर उल्टो। अब दुई घर उल्टो भयो। अब यहाँ गनौँ है, 2 4 6 8 10 11। अब के गर्ने त, यसो गर्ने। अब यसलाई के गर्ने, यहाँबाट यसलाई पछाडिबाट टिप्नु पर्यो नि त, 1 2 घर, यो दुई घर चाहिँ सुल्टो हुनु पर्यो यो, किनभने अहिले डिजाइन राख्नु पर्यो नि त। अब फेरि अगाडि ल्याउने धागो, 1, फेरि यसरी ल्याउने। अब यो सकेर फेरि म उल्टो भएर ल्याउँछु। यो लाइनमा चाहिँ मैले केही गर्नु पर्दैन, यसलाई सुई सुई बुन्नुपर्छ, उल्टोको उल्टो सुल्टोको सुल्टो यो होइन। अब यो दुई घर तिन घर उल्टो बुन्यो। अब यसलाई यो पाँचै घरलाई सुल्टै सुल्टो यो लाइनमा बुन्ने। अब यो चार लाइनको डिजाइन हुन्छ होइन। अब उल्टो भाग ल्याउने अनि त्यसपछि चाहिँ फेरि डिजाइन लगाउने हुन्छ है त। बढाउने ठाउँमा म थोरै देखाउँछु। यहाँनिर दुई भइसकेको छ। अब यसलाई म यसरी दुई घर सुल्टो बुने। अब यहाँबाट फेरि मैले एक घर बढाउनु पर्यो नि त, यसो गर्ने। अब यसलाई म यता लगेर यहाँनिर तिन घर सुल्टो भयो। अब यहाँनिर उल्टो उल्टो बुनेर लान्छु। यो मैले देखाउनु पर्यो नि त कसरी गर्ने यो हाफ डिजाइन। फेरि अब डिजाइन सुरु हुन्छ। यहाँ 2 3 घर उल्टो बुने। अब फेरि अघिको जस्तो अब यसरी दुईको एक गर्ने, अब जाली दुईको एक। अब फेरि यसलाई यसरी पल्टी गर्ने, यसलाई दुईको एक। अब यसो गरेर गरेर म उता हाफ डिजाइन कसरी बुन्ने फेरि म त्यो छेउमा पुगेपछि देखाउँछु है त। हाफ डिजाइनमा आयो। हाफ डिजाइनमा चाहिँ अब के गर्ने भने नि, यसलाई दुईको एक गर्ने होइन। अब यसलाई जाली बनाउने, यसलाई यसरी गर्ने। यसमा हाफ मात्रै बस्यो है। अब यहाँ कति भने 2 4 6 8 10 11। अब यस्ता धागो यसलाई गर्ने, यसलाई पनि सुल्टै बुन्ने, यहीँ बढाइदिने। अब यसलाई के गर्ने भने नि, यो पाँचवटा बनाउनु पर्यो नि त हामीले, त्यही भएर यसलाई यसरी यहीँ बढाइदिएको मैले, यहाँ होइन, यसलाई यसरी सुल्टै बुन्ने। अनि के गर्ने त, यसलाई बढाइदिने यहाँ, यसो गरेर यस्तो गर्ने। अब के गर्ने त, 11 घर फेरि उल्टै बुन्ने यसरी। फेरि डिजाइन सुरु भयो यहाँनिर यसरी दुईको एक गर्ने, फेरि जाली गर्ने, यसै गर्ने। अब फेरि म उतापट्टि कसरी डिजाइन बनाउने म देखाउँछु। त्यो बढाउने ठाउँमा चाहिँ दिनुपर्ने कुरो चाहिँ यहाँ थियो क्या, अनि त्यही भएर अब फेरि यसलाई यो अघि यो हाफ मात्रै भएको थियो, अहिले अब यो पुरा डिजाइन बस्यो। अब जाली गर्ने, अब यहाँनिर यो अब यसलाई के गर्ने त, यसलाई पल्टी गर्ने, यसो गर्ने। अब के गर्ने फेरि यहाँ यसलाई यस्तो गर्ने, धागो यता ल्याउने, यसरी फेरि उल्टो एक घर, यसरी सुई सुई बुन्दै लैजाने यसरी। यो चोटि चाहिँ केही गर्नु पर्दैन, यो चोटि सुई सुई लैजाने हो। अर्को उल्टोबाट फर्काएर ल्याइसकेपछि मात्रै फेरि डिजाइन बनाउने। यो सुई सुई यहाँ बुनेर ल्याएँ, यो केही थिएन। अब यहाँ फेरि बढाउनु देखाउनुलाई मैले यति गरेको। यता सुई सुई बुने पनि यहाँ बढाउनु चाहिँ छुट्नु हुँदैन के, डिजाइन लाउँदा पनि नलाउँदा पनि। चाहिँ सुरु भयो फेरि अर्को डिजाइन यहाँनिर यसो गर्ने। हेर्नै पर्ने कुरो चाहिँ अर्को छेउको डिजाइनमा हो, बढाउने ठाउँमा। यो त अब खासै यो एउटै हो डिजाइन सुरुदेखि अन्त्यसम्मै यसरी नै गर्ने हो। यो वल्लो छेउमा आइसक्यो होइन। अब यसो गर्ने, यसमा चाहिँ पुरै डिजाइन बस्यो अहिले चाहिँ। यसो पल्टी गर्ने, यसरी फेरि दुईको एक गर्ने, यसो गर्ने। अब यहाँनिर अब यहाँ गर्नु पर्यो, कति गर्छ 2 4 6 10 11। अब यसमा यसरी दुई घर सुल्टो भयो होइन, उल्टो भयो होइन। अब यहाँ के गर्नु पर्यो भने यहाँनिर बढाउनु पर्यो के, यहाँ सुल्टो टिप्नु पर्यो। यसरी चाहिँ एक घर सुल्टो। अब धागो उल्टो ल्याउने, 2 4 6 8 10 11 घर, यसरी नै हामीले बुन्नुपर्छ। यहाँनिर एक घर फेरि बढ्यो, बुझ्नै पर्ने कुरो यो एक घर सुल्टो टिपियो होइन। अब फेरि यसलाई सुल्टै रहन्छ, यसलाई फेरि एक घर यहाँनिर सुल्टो टिप्ने यसरी। अब यो डिजाइन बस्नु पर्यो नि त। अब चाहिँ उल्टै उल्टो यसरी लैजाने। फेरि अब अन्तिम यसमा है दुई घर उल्टो। अब यहाँ दुई घर सुल्टो छ, यो सुल्टोलाई सुल्टै बुन्ने। अब फेरि यहाँनिर एक घर सुल्टो बुन्ने, यहाँ एक घर सुल्टो। अब फेरि उल्टो यसरी यहाँनिर तिन घर सुल्टो बन्नु गइसकेको छ है त। अब अघि तिन घर सुल्टो थियो, 1 2 3। अब फेरि यो त चार घर सुल्टो हुन्छ यसरी। अब यो बढ्दै गयो, सुल्टो भाग हुँदै गयो। अब उल्टो उल्टो यसमा हाफ डिजाइन बस्यो। यसो गर्ने, यसलाई दुईको एक यता ल्याउने, यसलाई साङ्ली, अब यसलाई सुई यत्तिकै बुन्ने, यसलाई केही नगर्ने। अब फेरि के गर्ने त, यहाँनिर यसरी यताबाट फेरि एक घर सुल्टो। अब के गर्ने त, यसो गर्ने, अब उल्टो उल्टो। अब फेरि यहाँनिर एक घर यसरी लगाउँछु, दुईको एक गर्ने, यसरी दुईको एक। मैले यति बनाइसकेको छु। अब यहाँनिर म कति भनेदेखि 1 2 3 4 स्टेप। अब यहाँ दुई स्टेप मैले बढाइसकेको छु। अब दुई स्टेप बढाएर 4 स्टेप बनाइसकेपछि अनि कसरी यहाँ गर्ने त्यसपछि म देखाउने छु। यो मेरो भाग 2 हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई मन परे राम्रै कमेन्ट गरिदिनु होला र अर्को भिडियो फेरि छिटै लिएर आउनेछु। अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला र कतिपयले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गर्नुहोला। हस् त, आजलाई यति नै, बाई बाई, धन्यवाद।